गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवान शङ्करको प्रसङ्गले भरिएको दिव्य दिव्यको पुराण यो चाहिँ स्कन्द महापुराणको कुमारिका खण्ड, अहिले माहेश्वर खण्डको कुमारिका खण्डका विशद व्याख्या चलिराखेको छ है। हजुर सबैलाई सुस्वागतम। मेरो दिवाकालीन सत्र सुरु भइसक्यो। हजुर सबैजनाले यो मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ, पछि भिडियो अपलोड पनि गर्छु। एक लाइक र सब्सक्राइब गर्न कसैले नभुल्नुहोला है, सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो, सबैले सुनेर आनन्द लिनुहोला। आजको प्रसङ्ग बडा दिव्य छ है। आज चाहिँ यो घटोत्कच विवाह, बर्बरिक जन्म र बर्बरिक यहाँ साधना गरेका प्रसङ्गहरू र पाण्डव र बर्बरिकको भेट भएको कथाहरू र बर्बरिकको वध र पूर्वजित जन्मको वृत्तान्त, यी कथाहरू लिएर आएकी छु म। बडा अचम्मका कथाहरू छन् है। महाभारतमा यति खुलाएको छैन। अब यो महाभारतका कथाहरू केही चाहिँ यहाँ स्कन्द पुराणमा राखिएका छन्। यिनै प्रसङ्गहरू आज म हजुरहरू समक्ष प्रस्तुत गर्छु है त। कति दिव्य दिव्य प्रसङ्गहरू छन् हेर्नुहोस् त। त्यति गरेपछि आजको यो कुमारिका खण्ड पनि यहीँ समाप्ति हुन्छ अनि अर्को खण्ड सुरु हुन्छ। अर्को खण्ड भोलि बताउँला म हजुरहरूलाई। हेर्नुहोस्, आज चाहिँ बर्बरीका कथाहरू बडा दिव्य प्रसङ्गहरू छन् है। सबैजना चाहिँ कति अध्यायदेखि छ भने कति श्लोक 219देखि पेजदेखि छ है। ल सबैजना हेर्दै जानुहोला, सुन्दै जानुहोला। आज बर्बरीको घटोत्कच विवाहका प्रसङ्गलाई है, अनेकौँ युगहरूका प्रसङ्ग मैले हिजो हजुरलाई बडा विस्तृत रूपले बताएको थिएँ। त्यसपछि आज चाहिँ शौनकजीले प्रश्न गर्नुभयो सुतजीसँग, हे मुनिवर, हजुरले गुप्त क्षेत्रको यो अत्यन्त अद्भुत परम पावन अनुपम हर्षवर्धक महात्म्य वर्णन गर्नुभयो। गुप्त क्षेत्रका सारा तीर्थहरू जति छन् तीर्थको वर्णन पनि स्कन्द महापुराण र पद्म महापुराणमा विशद व्याख्या छन् है। तीर्थका विषयमा धेरै तीर्थको महिमा, कुन कुन तीर्थहरूको कति महत्त्व छ, यी प्रसङ्ग चाहिँ यी दुईटा पुराणमा चाहिँ धेरै नै व्याख्या छ, स्कन्द महापुराण र पद्म महापुराण है। मैले अहिले स्कन्द पुराण सुरु गरिरहेको छु, सबैजना जोडिँदै जानुहोला। यहाँ चाहिँ अब हजुर म यो जान्न चाहन्छु कि चण्डिल र विजय कुन थिए, चण्डिल र विजय भन्ने चाहिँ को थिए र त्यसको सिद्धि माताको कृपाबाट उनले कुन चाहिँ सिद्धि प्राप्त गरेका थियो, यो यथार्थ रूपमा बताउनुहोस् न भनेर शौनक आदिले प्रश्न गर्नुभयो सुतजी महाराजजीसँग। हे शौनक हो, यो विषयमा मैले व्यासजीको मुखबाट जे कुरा सुने होइन, व्यासजीबाट मैले जे सुने अब त्यो कुरा चाहिँ म बताउँछु होइन। सुतजी महाराजजीलाई त व्यासले बताउनु भएको कथा सुन्नुहोस्। पहिलाको कुरा हो, पाण्डवले राजा द्रुपदकी पुत्री द्रौपदी पाएर है, पाण्डवले द्रुपद राजाकी पुत्री द्रौपदी पाएर धृतराष्ट्रको आज्ञाबाट इन्द्रप्रस्थ नामको नगर बसालेका थिए पाण्डवले। हेर्नुहोस् है, धृतराष्ट्रको आज्ञाले यो बसालेका थिए। उहाँ भगवान् वासुदेवले सुरक्षित गरेर राखेका थिए। पाण्डवहरूलाई बडा वासुदेवले बडा सुरक्षित गरेर राखेका थिए। एक समय पाण्डव आफ्नो राजसभामा बसेर नाना प्रकारका कुरा गरिरहेका थिए। यतिमै भीमका पुत्र घटोत्कच त्यहाँ आए है। भीमका पुत्र घटोत्कच, यो घटोत्कचको जन्मको विषयमा मैले वन पर्वमा धेरै व्याख्या गरेकी छु है, असाध्यै राम्रोसँग व्याख्या गरिरहेको छ। मैले वन पर्व महाभारतको लगातै धेरै अगाडि भएको छैन, त्यहाँ धेरै व्याख्या गरेको छु, सुन्नु होला है। घटोत्कच भीमका पुत्र त्यहाँ आइपुगे। त्यहाँ आएर पाँच भाइ पाण्डव परम्परा क्रमी कृष्ण सिंहासनमा उठे र बडा प्रसन्नका साथ घटोत्कचलाई हृदयमा लगाए। हेर्नुहोस् त, सबैले घटोत्कच आउँदाखेरि खुसी भएर हेर्नुहोस्, अर्जुन, भीमसेन, सम्पूर्ण नकुल, सहदेव सबै थिए अनि भगवान् कृष्ण पनि हुनुहुन्थ्यो हेर्नुहोस्। अनि सबैले उठेर पहिला त घटोत्कचका भीमका पुत्र हेर्नुहोस्, अनि आफ्नो हृदयमा लगाए, अति प्रसन्न भएर हेर्नुहोस् त, कस्तो दिव्य प्रसङ्ग हजुर, कोही नछुटाउन, यहाँ जोडिँदै जाउँ है। यो चाहिँ अब बडा प्रसङ्ग आउँछ, यो बर्बरीको प्रसङ्ग बडा दिव्यसँग बताइएको छ यहाँ, कोही नछुटाउँ है यस्तो प्रसङ्गमा।
सबैजनाले मेरो लाइक सेयर पनि गर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। हेर्नुहोस्, बडा दिव्य पो छ त यो प्रसङ्ग। हृदयमा लगाएर भीमनन्दन घटोत्कचले पनि अत्यन्त विनीत भावले, अत्यन्त नम्रै भावले के गर्नुभयो, सबैलाई प्रणाम गर्नुभयो, धन्यवाद गर्नुभयो। आफ्नो पिताजी हेर्नुहोस् त, भीमसेन घटोत्कच पनि सामान्य थिए त। तत्पश्चात युधिष्ठिरले आफ्नो गोदमा, आफ्नो काखामा बसाए कसलाई, घटोत्कचलाई, अनि आशीर्वाद दिए, स्नेहपूर्वक उसको मस्तक सुँघ्नुभयो। युधिष्ठिर महाराजले स्नेह गरेर उसको मस्तकलाई सुँघ्नुभयो। यस प्रकार सभामा बोल्नुभयो, छोरा बेटा कहाँबाट आयो आज तिमी, कहाँबाट आयो भीमसेन सोध्नुभयो। र कति दिनसम्म तिमी हिँडिरहेछौ, कति दिन भयो, कहिलेदेखि हिँडेका? हिडिम्ब कुमार, तिमी देवता ब्राह्मण गाई साधु महात्माको कोही अपराध त गरेका छैनौ? है युधिष्ठिर महाराजजीले सोध्नुभयो घटोत्कचलाई, कतै साधु महात्मा कसैको अपराध त गरेका छैनौ कि भगवान् श्रीकृष्ण र हामीहरूको प्रति तिम्रो प्रेम त छैन, प्रेम छ कि छैन तिमीसँग? कृष्ण र हाम्रो प्रेम छ कि छैन तिमीलाई? युधिष्ठिर महाराजजीले घटोत्कचलाई सोध्नुभयो है। यो प्रसङ्ग छ। तिम्रो अत्यन्त प्रिय गर्नेवाला तिम्री माता हिडिम्बा त खुब प्रसन्न त छिन्, खुसी त छिन् तिम्री हिडिम्बा आमा? यसरी सोध्नुभयो। कसले त? युधिष्ठिर महाराजजीले है। कसलाई त? घटोत्कचलाई। अति दिव्य प्रसङ्ग हेर्नुहोस् त, जोडिँदै जाउँ है। त्यसपछि हिडिम्बा कुमारले घटोत्कचले भने, महाराज म मामाको मारेपछि म आफ्नो राज सिंहासनमा बसेँ, मामालाई मारिसकेपछि उसको राज सिंहासनमा बसेकी थिएँ। दुष्टको दमन गरेर सर्वत्र विचरण गरिरहेछु म। दुष्टलाई संहार गरेर म त सर्वत्र विचरण गरिरहेछु। मेरी माता हिडिम्बा देवी त कुशलै छिन्, कुशल छिन्, आराम छिन् मेरी आमा। हेर्नुहोस् त, आराम छिन्। उस समय दिव्य तपस्यामा लागिराखेकी छिन्। मलाई आज्ञा दिनुभयो, बेटा तिम्रा पिता पाण्डवमा भक्ति राख्नेवाला बन, तिमी आफ्नो पाण्डवमा भक्ति राख्नेवाला बन बाबु। हेर्नुहोस् त, राक्षसी भए पनि कसरी भक्ति बताएकी छ हिडिम्बाले। माताको यो कुरा सुनेर मलाई भक्तियुक्तले, हेर्नुहोस्, भक्तिले चित्तबाट हजुरको प्रणामको लागि म यहाँ मेरुगिरको शिखरबाट म यहाँ आएको हुँ। आमाको कुरा सुनेर म आएको। पिताहरूलाई तिम्रो आफ्नो पितालाई प्रणाम गर, पितामा भक्ति राख भन्नुभयो मेरी आमाले, म त्यसैले आएको हुँ भन्नुभयो। कसले? घटोत्कचले है। मेरो इच्छा यो छ कि हजुर सबै कुनै महान कार्यको नियुक्ति गर्नुहोस् मलाई। मेरो इच्छा छ मलाई कुनै महान एउटा कार्यमा चाहिँ नियुक्त गर्नुहोस्, मलाई यही इच्छा छ पिताजी भनेर घटोत्कचले युधिष्ठिर महाराजजीलाई भन्नुभयो। हेर्नुहोस् त, कति दिव्य पवित्र कथा छन् हजुर, सबै जोडिँदै जाउँ है, कोही नछुटौँ है। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको कुमारिका खण्डको संक्षिप्त सार कथा। आज म यो खण्ड सकाइदिन्छु है, कुमारिका खण्ड सकिन्छ, सब जोडिँदै जाउँ। त्यसपछि मलाई एउटा कुनै काममा नियुक्त गरिदिनुहोस्, किनकि यो जीवनको महान फल नै मेरो त्यही हो, ठुलो फल मेरो त्यही हुनेछ। मलाई कुनै काममा नियुक्त गरिदिनुहोस् प्रभु, किनकि पुत्र आफ्नो सदा पितृवर्गको आज्ञा पालन गर्छ। जुन पुत्रले त्यो पुण्यलोकमा पाएर विजय पनि पाउँछ र यो संसारमा बडा यशस्वी हुन्छ। हे पिताजी, मलाई एउटा कुनै काममा चाहिँ नियुक्त गरिदिनुहोस्। कसले भनेको? घटोत्कचले। युधिष्ठिर महाराज, पाँच पाण्डव, कृष्ण पनि थिए, सबैको साथमा यो कुरा भने घटोत्कचले है। घटोत्कचले यति भनेपछि धर्मराज युधिष्ठिर बोल्नुभयो, छोरो तिमी हाम्रो भक्त र सहायक छौ। हिडिम्बा कुमार, निश्चय नै जस्ती माता हुन्छ उसको पुत्र पनि त्यस्तै हुन्छ। तिम्री माता हाम्रो अविचल भक्ति राख्नेवाला छन्, हिडिम्बा हाम्रो साह्रै अविचल भक्ति राख्नेवाला छिन्। तिमी पनि त्यस्तै हौ। मेरो प्यारी पतो हो हिडिम्बा देवी, बडा कठिन कार्य गरिरहेकी छिन्। मेरो आफ्नो पतिको सेवाको सुख छोडेर तपस्यामा नै संलग्न छिन्। त्यसरी तिम्री माता। यसरी धर्मराजले भनेपछि फेरि भगवान् श्रीकृष्णले भन्नुभयो, धर्मराज श्रीकृष्णसँग भन्नुभयो, हे पुण्डरीकाक्ष, हजुर जान्नुहुन्छ कि घटोत्कचको जन्म भीमसेनबाट भयो, यो उत्पन्न भयो, तरुण भयो कृष्ण। म चाहन्छु कि यो पुत्र योग्य, यो पुत्रलाई चाहिँ योग्य पत्नी मिलोस्। अब हेर्नुहोस् है, युधिष्ठिरले कसलाई भन्नुभयो? कृष्णलाई। अब यो घटोत्कचलाई कोसँग बिहा गरिदिने होला, यो त हाम्रो छोरो हो, यसलाई योग्य कन्या चाहिँ को होलिन् त? हजुर भन्नुहोस् न, कृष्णलाई सोध्नुभयो है युधिष्ठिर महाराजजीले। यस्ता पो कथा छन् त हेर्नुहोस् त, स्कन्द महापुराणको। कृष्णलाई सोध्नुभयो, हजुर सर्वज्ञ हुनुहुन्छ, यसकी योग्य पत्नी को होलिन्? धर्मराजले यति भनेपछि भगवान् कृष्ण क्षणभर चाहिँ ध्यानमा राख्नुभयो, ध्यानमा लाग्नुभयो। हेर्नुहोस्, ध्यानमा लागिसकेपछि राजन म बताउँछु, घटोत्कचको बडा सुन्दर यो समय प्राग ज्योतिषपुरमा छिन्, प्राग ज्योतिषपुरमा छ। अद्भुत पराक्रम गर्नेवाला मुर नामक दैत्य थियो है, मुर नामक दैत्य थियो। उसको त्यो पुत्री मेरो मुर दैत्य बडा भयङ्कर थियो, पासमय दुर्गममा रहन्थ्यो। मेरो हातबाट त्यो मुर मर्यो। त्यो मुर नामक दैत्य मर्या हुनाले नै भगवान् कृष्णको नाम के रह्यो त? मुरारी है। यी कथा छन्। भगवान् कृष्णले यसरी भन्नुभयो, हेर्नुहोस् है। अब घटोत्कचको बिहा कोसँग गरिदिने यो प्रसङ्ग। मेरो हातबाट मर्यो, उस मरेपछि उसकी पुत्री कामकङ्कटा मसँग युद्ध गर्न आई। कामकङ्कटा है, मुर्की छोरी मसँग युद्ध गर्न आई। अत्यन्त पराक्रमी हुनेको कारण भयानक थिए, भयानक पनि थिए। तब खड्ग खेटक धारण गर्नेवाला त्यो दैत्य कन्याको साथ महासमरमा मैले युद्ध आरम्भ गरेँ। मेरो सार्ग धनुष नामकबाट त्यो छुट्नको लागि त्यो मुर्की पुत्रीले मेरो सबै बाणलाई काटिदिए। कति शक्तिशाली रहेछ त्यो मुर्की पुत्री। तब मैले उसको वध गर्नको लागि सुदर्शन चक्र उठाएँ। त्यो देखेर कामाख्या देवी मेरो अगाडि आएर यस प्रकार बोली, पुरुषोत्तम हजुरको यसको वध गर्न नगर्नुहोस्, मैले स्वयं यसको खड्ग र खेटक प्रदान गरेको छु, यो जो अजय छ भनेर भने। चाहिँ कामाख्या देवीले चाहिँ आएर मलाई यस्तो भन्नुभयो, त्यो मुर्की छोरीलाई नमार्नुहोस् भनेर। ल हेर्नुहोस् है, यसरी भने। अनि त कामाख्या देवीको यो कुरा सुनेर मैले भने, सुन शुभे, म नै म युद्धबाट निवृत्त हुन्छु, तिमी कन्यालाई पनि मनाऊ, मलाई युद्ध गर्न मन छैन, तिमीले मनाऊ न त त्यसलाई, म युद्धै गर्दिनँ, मैले भन्थेँ कामाख्या देवीलाई। तब कामाख्या देवीले हृदयमा लगाएर, भद्रे तिमी युद्धबाट फर्क, माधव श्रीकृष्ण युद्धमा दुर्जय, श्रीकृष्णलाई तिमीले युद्धबाट जय गर्न सक्दैनौ, जित्न सक्दैनौ, यसै कारण सङ्ग्राममा मार्न पनि सकिँदैन। संसारमा कोही पनि वीर यस्तो छैन कि न अघि हुन्छ न हुन सक्छ जो कृष्णलाई जित्न सक्ने, कोही पनि वीर छैन, लडाइँ नगर। कामाख्या देवीले मुर्की छोरीलाई, र यो साक्षात् भगवान् शङ्कर पनि परास्त गर्न सक्दैनन्। हे बेटी, तिम्रो चाहिँ भावी ससुरा पनि हुनेछन् नि, भविष्यका ससुरा हुनेछन्, अत तिमी प्रणाम गरेर यो युद्धबाट हट, जाऊ, युद्ध नगर। कामाख्या देवीले कसलाई भने मुर्की छोरीलाई भन्नुभयो भनेर भनिन् भनेर कृष्णले युधिष्ठिर आदि सम्पूर्णलाई भन्दै हुनुहुन्छ है। यो दिव्य अद्भुत कथा छ, कोही नछुट्यौँ है हजुर। सबैलाई मैले प्रेम प्रणाम गरेँ। एकपटक सबैले मेरो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। गार्गी चौलागा युट्युब च्यानल छ मेरो, सबैले स्वागत पनि गर्दै जानुहोला। एकपटक लाइक पनि गरिदिनुहोस् त, जति जोडिनु भएको छ सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, हरे कृष्ण लेख्नुहोला, यति गर्नुहोला है हजुरहरू सबैले। अद्भुत कथा छन् आजको प्रसङ्ग बडा अद्भुत छ, कोही नछुट्यौँ है। म आनन्दसँग अब 1-2 घन्टा काहीँ नचलिकन सुनाउँछु हजुरहरूलाई, सबजना जोडिँदै जाउँ। यो चाहिँ स्कन्द महापुराणको माहेश्वर खण्डको कुमारिका खण्डका अन्तिम अध्यायतिर छौँ है, म अन्तिम अध्यायमा छु, जोडिँदै जाउँ। यस्तो प्रसङ्ग कसैले पनि नछोड्नु होला। जाऊ या कसैले पनि भन्छ, उचित समय आउँछ। भीमसेन कि तिमी पछि भोलि पर्सि पुत्रवधु पनि हुन सक्छौ, तिमी भोलि पर्सि भीमसेनकी पुत्रवधु हुन सकिन्छ। यसैले ससुरको समान सम्मान पूजनीय आधार जनार्दनको पनि आधार गर। तिम्रो ससुरा झैँ भीमसेनका झैँ कृष्णको आधार गर, सम्मान गर भन्नुभयो। अब पिताको लागि तिमी शोक नगर, आफ्नो पिताको लागि शोक नगर। श्रीकृष्णको हातबाट जो तिम्रो पिताको मृत्यु भयो सर्वथा स्मरणीय छ है। तिमी कृष्णको हातबाट तिम्रो पिताको मृत्यु भयो, स्मरणीय छ। उनको हातबाट मरेको तिम्रो पिता पातकबाट मुक्त भएर उनी त विष्णु लोक पो गएका छन् त। कृष्णको हातबाट मरेर तिम्रो पिता त विष्णु लोक गएका छन्। हेर देवी, युद्ध नगर। कामाख्याको यो कुरा सुनेर काम कटङ्कटाले क्रोध त्यागेर विनीत अङ्गबाट मलाई प्रणाम गरे।
प्रणाम गरेपछि तब मैले आशीर्वाद दिएर, बेटी तिमी भगदत्तको समान सम्मानित भएर नगरमा निवास गर, यहाँ रहु, तिमी वीर हिडम्बा कुमारको पतिको रूपमा तिमीले प्राप्त गर्नेछौ। पतिको रूपमा हिडिम्बा कुमारलाई तिमीले आफ्नो पति रूपमा प्राप्त गर्नेछौ। यति मैले भने। यसरी आश्वासन दिएर मैले कामाख्या देवी तथा मौर्वी भनेको छ है, कसलाई त मौर्वी भनेको छ, उसलाई चाहिँ मुर्की पुत्रीलाई मौर्वी है, बिदा गरेँ। फेरि उहाँबाट भगवान् कृष्ण भन्दै हुनुहुन्छ द्वारका पुग्नुभयो। त्यहाँ आएर फेरि मिले मोर दैत्यकी सुन्दरी कन्या घटोत्कचको लागि योग्य स्त्री छ, योग्य स्त्री छ मुर्की छोरी। ल हिडम्बाको पुत्र घटोत्कचलाई केटी पनि भगवान् कृष्णले मिलाइदिनु भयो। हेर्नुहोस् है, म ससुर हुँ, यसले मेरो द्वारकाको उसको लागि रूपमा वर्णन गर्न उचित हुँदैन। साधु पुरुषको लागि कदाचित उचित हुँदैन कि स्त्रीको रूप सौन्दर्यको वर्णन गर्नु। साधु पुरुषले स्त्रीको यति राम्री यति वर्णन गर्नु कुनै उचित हुँदैन। हुन्छ र? ल भन्नुहोस् त, हुँदैन नि। अनि साधु महापुरुष भनेको त आफू एकाग्र भएर साधना गरेर आफ्नो मन इन्द्रियलाई सम्पूर्ण जितेर ध्यानस्थ महापुरुष हो नि त साधु महापुरुष। यो वर्णन गर्नु कुनै उचित छैन। एक बातको कुरा सुन्नुहोस्, उसले प्रतिज्ञा गरे कि मलाई कुन प्रश्नको निरुत्तर गरेर जित्ने, जो मेरो समान बलवान छ मेरो पति हुन्छ। यो प्रतिज्ञा सुनेर दैत्य राक्षस जित्नको लागि मौर्वी त्यो परास्त गरेर मारिन्। त्यसपछि महापराक्रमी घटोत्कच यही मौर्वीको जित्नको उत्साह राखिरहेको थिए घटोत्कचले। त्यो अवश्य नै पत्नी हुन्छ, अवश्य नै पत्नी हुन्छ ल घटोत्कचकी। कृष्णले भन्नुभयो, युधिष्ठिरले भन्नुभयो, प्रभु उसको सब गुणको के लाभ जब उसमा एकै महा अवगुण भरिएको छ, अरू सबै गुणको त के कुरो, एउटै धेरै नै अवगुण भरिरहेछ, त्यो महान अवगुणहरू भरिरहेछ। उसको दुधको लेखेर के हुन्छ र विष मिलाएको छ भने, होइन दुधको महत्त्व हुन्छ र विष मिसिसकेपछि एउटा अवगुण हुने बित्तिकै त्यो राम्रो गुण त अरू गुण त गइहाल्यो नि। त्यो दुध राम्रो भन्न मिल्यो त विष मिसेपछि ल भन्नुहोस् त हुन्छ? त्यो दुध त दुधै हो, तर त्यहाँ विष मिसेपछि त्यो राम्रो कुरा हो त होइन नि। हजुरले प्राणबाट पनि अधिक प्यारे भीमसेन कुमारको केवल सहायकले भरिएको यस सङ्कटमा नधान्नुहोस्। बेचरा त शुद्ध वाक्य पनि बोल्न जान्दैन। हे जनार्दन, देश देशमा बहुत स्त्री छन्, यसमा अरू कुनै यी चाहिँ होइन, अरू कुनै कन्या छन् कि भन्नुहोस्। ल भीमसेनले चाहिँ युधिष्ठिर महाराजलाई चाहिँ नकारे, त्यो मुर्की छोरी त्यस्तै बिहे गर्न चाहिँ अलि हुँदैन, त्यो एउटा राक्षसी हुने बित्तिकै अर्कै स्वभाव आउँछ, राम्रो हुँदैन, त्यो बिहा नगरौँ जस्तो कुरो गर्नुभयो। सुन्नुहोस् है, यो कथा पो छ त स्कन्द महापुराणको। ल यस्तो अद्भुत कथा हेर्नुहोस् त, जोडिँदै जाउँ है हजुर यस्तो पवित्र कथामा भन्दै हुनुहुन्छ हेर्नुहोस् है। अनि भीमसेन बोल्नुभयो, भगवान् कृष्णले जो कुरा भन्नुभएको छ अनेक प्रयोजन सिद्ध गर्नेवाला सत्य र उत्तम छ। मेरो विश्वास छ घटोत्कचको छिट्टै नै मौर्वीसँग विवाह हुन्छ। ल है, भीमसेनलाई चाहिँ कृष्णको वचनमा विश्वास लाग्थ्यो हेर्नुहोस् है, विश्वास गर्थे कृष्णको कुरो कहिल्यै झुट हुँदैन। मलाई लाग्छ कि अब त्यो मौर्वीसँग घटोत्कचको बिहा हुने भयो, त्यो मुर्की छोरीसँग विवाह हुने भयो। अर्जुन बोल्नुहुन्छ, कामाख्या देवीले मौर्वीसँग भने, हे भद्री, भीमसेनको पुत्र तिमीले प्राणी ग्रहण गर्नेछन्, भीमसेनको पुत्रसँग तिम्रो विवाह हुनेछ। यसकारण मेरो पनि राय यही छ कि घटोत्कचको शीघ्र वै बिहे हुन्छ, मेरो पनि राय यही छ। भगवान् बोल्नुभयो, अर्जुन अब मको तयारी तिम्रो भीमसँग, अब भीमको यो कुरो पसन्द छ, हिडिम्बा कुमार बोल तिम्रो के राय छ, हे घटोत्कच अब तिमी बोल, तिमी कोसँग बिहा गर्ने ल भन, हामी सबैको यो छलफल भयो, अब तिमीले चाहिँ के भन्छौ भन है। कृष्णले घटोत्कचमा सुन्नुभयो। अब यस्तो पो कथा छ त हेर्नुहोस् त अद्भुत। अनि पूजनीय पुरुषको अगाडि मैले गुणको वर्णन गर्नु उचित हुँदैन। सूर्यको किरणको उत्तम गुण व्यवहारमा आएर प्रकाशित हुन्छ। सर्वथा यस्तै चेष्टा गर्नु जसबाट निर्मल पिता पाण्डव पुत्रको कारण सत्पुरुषको सभामा लज्जित नहोस्। यसरी महाबाहु घटोत्कचले सबलाई प्रणाम गरेर पितृबाट विजय आशीर्वाद पाएर उत्साह सम्पन्न उहाँबाट जानेको विचार गरे है, विचार गरे। त्यो समय भगवान् जनार्दनले उसको प्रशंसा गरेर, बेटा कथा भनेको छ कि समय विजयको प्राप्ति गराउनेवाला श्रीकृष्णको स्मरण अवश्य गर्नु, जसबाट तिम्रो दुर्भेद्य बुद्धिको अविलम्ब नहोस्। यसरी भनेर कृष्णले हृदयमा लगाउनुभयो, आशीर्वाद दिएर विदा गर्नुभयो। तथा त्यसपछि हिडम्बा कुमार महापराक्रमी घटोत्कच सूर्याक्ष बालाख्य महोदर यी तीन सेवकलाई साथ लिएर आकाश मार्गमा चल्नुभयो। बितेपछि प्राग ज्योतिषपुरमा पुगे। हिडिम्बा कुमार हेर्नुहोस्, प्राग ज्योतिषपुर गए। त्यहाँ गएर घटोत्कचले प्राग ज्योतिषपुरबाट बाहिर एउटा सुनको सुन्दर भवन देखे। एक विशाल वाटिकामा शोभा पाइराखेको थियो। मैले कथा सर्र भन्छु है हजुर, सुन्दै जानु होला है। अब अति दिव्य कथाहरू म सट्ट बताउँछु, एकदम तीक्ष्ण बुद्धि राखेर सुन्नु होला है। यति अद्भुत कथा छन्। त्यहाँबाट सुमेरु पर्वतको समान सुशोभित हुनेवाला भवनको नजिक पुगेर घटोत्कचले देखे। दरवाजामा एउटा सखी खडा थिए, उसको नाम थियो कर्ण प्रावरणा थियो। वीर हिडिम्बा कुमारले सरस भाषामा सोधे, कल्याणी मुर्की पुत्री कहाँ छिन् सोधे। सोधेपछि मैले दूर देशबाट आएको हुँ, उनको कामना गर्नेवाला अतिथि हुँ, उनलाई म देख्न चाहन्छु भनेर मैले भने। भीम कुमारको यो कुरा सुनेर निशाचरी लखर्दै दौड्दै महलको छतमा पुगेर मौरी पास गएर बोली, देवी, कोही सुन्दर तरुण काम अतिथि भएर तिम्रो पासमा आएका छन्। उनी समान सम्मार कान्तिवाला पुरुष कोही त्रिलोकमा छैन, त्यति सुन्दर कान्तिवाला पुरुष आएका छन्। अब उसको लागि के कर्तव्य छ, आज्ञा दिनुहोस्। ल ती अर्की सहचरीले भने। अनि काम कङ्कटा बोली, अरे शीघ्र लिएर आओ, विलम्ब नगर, किन विलम्ब गर्छौ? कदाचित दैवको सहायताबाट पनि उनको द्वारा मेरो प्रतिज्ञा पूर्ति हुन सक्छ, लिएर आऊ, ढिला किन गर्छौ? यसरी हिडम्बा काम कङ्कटा बोली। मौर्वीले यति भनेपछि हेर्नुहोस् है, सबैजना जोडिँदै जानुहोस् न प्रभु, कोही नछुट्नुहोस् न, यति राम्रा कथा भइरहेछन्। खोइ हजुरहरू सबैले एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् त हजुर, सबैले लौ त यो च्यानललाई माया गरिदिनुहोस् त, सबैले एकैचोटि गरिदिनुहोस् है जति जोडिनु भएको छ। आजको प्रसङ्ग बडा अद्भुत छ हेर्नुहोस् है। अनि घटोत्कच पास गएर भनी, कामी पुरुष उषा मृत्युरूपा नारीको समीप शीघ्र जाऊ। यति भनेर हाँस्दै घटोत्कच धनुष छोडेर भित्र प्रवेश गरे। विद्युत समान प्रकाशित हुनेवाला दैत्य कन्या देखेर यस प्रकार सोचे, मेरो पितृस्वरूप कृष्णले मेरो लागि योग्य स्त्री बताउनु भएको छ। यो विचार गर्दै मौर्वीसँग भने, वज्रको समान कठोर हृदयवाली निष्ठुर नारी, म अतिथि भएर तिम्रो घर आएको छु। सत्पुरुषको लागि जो उचित सत्कार हो हार्दिक भावले अनुसार गरौँ। हिडिम्बा कुमारको यो वचन सुनेर काम कङ्कटा उसको रूपबाट विस्मित भई है। काम कङ्कटा चाहिँ विस्मित भई र आफ्नो निन्दा गर्दै यस प्रकार बोली, भद्र पुरुष तुम व्यर्थ यहाँ चली आयो, जुन सुखपूर्वक लौट जसरी आएको थियौ त्यसै गरी शीघ्रै भन, कुन कुराले आएको छ यो कथा भनेर मलाई सन्देहमा नडाल, म तिम्रो वशमा हुँला, यसपछि अनि मात्रै म तिम्रो सेवा गर्छु, तिम्रो सबै परिचय देऊ, के गर्न आयो कसो गर्यौ सबै भन, अनि मात्रै म सम्मान गर्छु भने। काम कङ्कटाले कसकी छोरी? मुर राजाकी, मुर्की छोरी मौर्वी है। अनि उसपछि घटोत्कचले सम्पूर्ण चराचर जगत जिनको कथा थियो भगवान् कृष्णको स्मरण गर्दै कथा मानि, मानलीमा कुनै कुनै पत्नीको गर्भबाट बालक उत्पन्न भएको युवा जानेर अजितेन्द्रिय निक्लिएको छ भन्ने सोच। युवकको एक पुत्री उसको पत्नी मरी पिताले नयाँ पुत्रको रक्षा गर्नको लागि पालन पोषण गरे। कन्या जब जवान थिए उसको अङ्ग विकसित भए, पिताको मन उसका प्रति कामलोलुप भयो। त्यसपछि पापीले आफ्नै पुत्रीसँग भने, मेरो पडोसीको लड्की हो, तिमीले आफ्नो पत्नी बन्नको लागि दीर्घकालसम्म पालन पोषण गरेँ, मेरो अभिष्ट कार्य सिद्ध गर। यति भनेपछि लड्कीले मानी, यस प्रकार पति रूपमा स्वीकार गरी र पत्नी रूपमा। तत्पश्चात कामी गधाको समान एक कन्या उत्पन्न भई ती कन्या भने दौहित्री तिम्रो शक्ति हो, यसरी प्रश्नको उत्तर देऊ। सुनेर मौर्वीले हृदयमा अनेक प्रकारका विचार गरे। हेर्नुहोस् है, मौर्वी र घटोत्कचको संवाद भएको छ। यस प्रश्नको निर्णय सम्झी यस प्रश्न परास्त भएर मौर्वीले शक्तिको उपयोग गरी र झुलबाट साहस तलवार लिन थाली र घटोत्कचले वेगले बायाँ हातले केस पक्रेर धरतीमा गिराइदियो। हेर्नुहोस्, यहाँ लडाइँ पो भयो। फेरि गला बायाँ पारी राखेर दायाँ हातमा उतार्न थाली। नाक काट्नेको विचार गरेर मौर्वीले बहुत हात पैर मारे, शिथिल गरेर मन्द स्वरमा, नाथी तिम्रो यो प्रश्नबाट शक्ति बलबाट परास्त भई, मलाई तिमी नमस्कार गर, मलाई छोडिदेऊ, म तिम्रो दासी हुँ, अब मलाई यो आज्ञा देऊ, तिमीले जे भन्छौ म त्यही गर्न तयारी छु भने। होइन, मौर्वीले घटोत्कच हेर्नुहोस् है, यस्तै बात हो भने मैले तिमीलाई छोडिदिएँ, ल यही कुरो हो भने मैले तिमीलाई छोडिदिएँ भने मौर्वीले। ल हेर्नुहोस् है, घटोत्कच यति भनेर छोडिदिए। काम कङ्कटाले पुनः प्रणाम गरी कहे, महाभाव जान्दछु तिमी वीर छौ, त्रिलोकमा तिम्रो पराक्रमको तुलना छैन, अब त्यति शक्ति छ तिमीमा होइन। तिमी यस पृथ्वीमा 60 करोड राक्षसको स्वामी छौ, 60 करोड यस पृथ्वीमा राक्षसको तिमी स्वामी हौ। यो कामाख्या देवीले बताएकी थिइन्, आज याद आयो। सेवक यस शरीरको साथ घर तिमीलाई समर्पित गरिदिनु। प्राणनाथ आज्ञा तिम्रो म आदेशको पालन म गर्नेछु।
घटोत्कचले भने, मौर्वी, जसको पिता भाइ बन्धु मौजुद छन्, विवाहको छिपेर यस प्रकार उचित नै। तिमी छिट्टै नै इन्द्रप्रस्थ हिँड, हाम्रो कुलको परिपाटी छ कि इन्द्रप्रस्थमा गुरुजनको आज्ञा लिएर तिम्रो विवाह गर्छु म, हाम्रो कुलको अनुसारमा बिहा गर्छु, सोध्छु म इन्द्रप्रस्थमा गएर। त्यसपछि मौरीले अनेक प्रकारको सामग्री साथ लिएर घटोत्कच आफ्नो पीठमा बसाएर इन्द्रप्रस्थ आए। भगवान् श्रीकृष्ण पाण्डव घटोत्कचको अभिनन्दन गर्नुभयो। त्यस पछाडि शुभ लग्नमा भीमकुमारले मौर्वीको पाणी ग्रहण गरे। भीमकुमारले मौर्वीलाई के गरे त? पाणी ग्रहण गरे। ल हेर्नुहोस् है, मौर्वीको पाणी ग्रहण गरे। कुन्ती र द्रौपदी दुई वधुको देखेर बहुत प्रसन्न भए। हेर्नुहोस् त, आफ्नी बुहारी देखेर ल खुसी भए। विवाह सम्बन्ध भयो। राजा युधिष्ठिरले घटोत्कचको आदर सत्कार गरे। पत्नीसहित आफ्नो राज्यमा जाने आदेश दिए। महाराजको आज्ञा शिरोधार्य गरेर हिडम्ब कुमार आफ्नो राजधानी हिडम्ब वनमा गए। उहाँ मौर्वीको साथ धेरै दिनसम्म क्रीडा गरे। त्यसपछि गर्भबाट महातेजस्वी बाल सूर्य समान बालक उत्पन्न भयो। जन्म लिँदै समय युवावस्थाको प्राप्त भयो। माता पिताले कहे, दुईटै प्रणाम गरे। बालक आदि गुरु पिता माता पिता समान छन्, आफ्नो दुवैको नामको ग्रहण गर्छु। त्यसरी घटोत्कचले पुत्रको छातीमा लगाएर भने, बेटा तिम्रो केस बरबरा भनेको घुरघुरुवाला छ, कपाल घुरघुर घुम्रेको वाला छ, त्यसैले तिम्रो नाम चाहिँ बर्बरिक हुन्छ। कसको छोरो रहेछ यहाँ बुझ्नुहोस् है, घटोत्कचको छोरोको नाम बर्बरिक है, मौर्वीबाट जन्मिएको। ल यो कुरो त नौलो आएको आएन ल भन्नुहोस् त, बडा अद्भुत कथा होइन त। घटोत्कचको छोरो मौर्वी, घटोत्कचको पत्नी मौर्वी, मौर्वीको छोरो बर्बरिक है। बर्बरिकको कथा आयो यहाँ। यो कथा चाहिँ स्कन्द पुराणमा धेरै राम्रोसँग व्याख्या गरेको छ। मैले सर पढिरहेको छु, जति बुझ्नुहुन्छ बुझ्दै जानुहोला। हजुर सबैले एकपटक लाइक पनि गरिदिनुहोस् न यो च्यानललाई, सबैले लौ त, जति जोडिनु भएको छ सबैले एकपटक यो च्यानललाई माया पनि गरिदिनुहोस् न, लाइक सेयर होइन सब्सक्राइब पनि गर्दै जानुहोस् है। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट दिव्य लाइभ भइरहेछ। हजुरहरू कता हराउनु भयो कता हराउनु भयो, यस्तो पवित्र कथाबाट नछुटाउन सबैजना, यति दिव्य कथा है नछोडौँ है कसैले। ल घटोत्कच विवाह भएको प्रसङ्ग आयो हेर्नुहोस् है, अति दिव्य कथा। हिँडेमा बर्बरिक हुन्छ, महाबाहु तिमी आफ्नो कुलको आनन्द बढाउनेवाला हुनेछौ, तिम्रो लागि जो परम कल्याणमय वस्तु छ। हामी द्वारका पुरी चलेर यदुनाथ भगवान् श्रीकृष्णसँग हामी अब वासुदेवसँग सोध्नेछौँ भनेर हिँडे। त्यसपछि कामकङ्कटाको घरमा नै छोडेर, कामकङ्कटालाई चाहिँ घरै छोडेर घटोत्कच आफ्नो पुत्रको साथ लिएर आकाश मार्गद्वारा द्वारका गए। बर्बरिकलाई लिएर गए, यादवको सभामा पुगे। हेर्नुहोस् है, बर्बरिक लिएर गए घटोत्कच है, द्वारका पुगे। पुगिसकेपछि यादवको सभामा पुगेर उग्रसेन, वसुदेव, सात्यकी, अक्रूर, बलराम, कृष्ण प्रधान प्रधान यादवपुरीमा प्रणाम गरे। पुत्रसहित घटोत्कचको आफ्नो चरणमा परेको देखेर कृष्णले उस पुत्रको उठाएर छातीमा लगाए। हेर्नुहोस् है, घटोत्कच बर्बरिकलाई छातीमा लगाएर आशीर्वाद दिएर समीप बिसाएर सोधे, बापु कुरुवंशको बढाउनेवाला राज्य श्रेष्ठ बताऊ, तिमी सबहरूले कुशल त छौ नि, तिमी कुशल त छौ, यहाँ कुनले तिम्रो के कारणले तिम्रो यहाँ आगमन भयो भन भने है। कृष्णले के कारणले आयो भने घटोत्कच बोले, देवे हे देव, हजुरको प्रसादले मलाई सब कुशलै छ। अब बताउनुहोस् कि मौर्वी गर्भबाट यो पुत्र उत्पन्न भयो, हजुरले जुन प्रश्न सोध्नुहुन्छ अब त्यो सुन्छु म त्यसैले आएको छु। भगवान् मौर्वी तिम्रो जो बुझ्नेको इच्छा छ त्यो सोध, जे सोध्ने इच्छा छ सोध, म बताउँछु। कृष्णले भन्नुभयो बर्बरको आर्यदेव महादेव, म मन बुद्धि समाधिको द्वारा हजुरलाई प्रणाम गरेर यो सोध्दछु कि संसारमा उत्पन्न भएका जीव कल्याणको साधन के हो? ल हेर्नुहोस् त, बर्बरिकले नि कस्तो प्रश्न सोध्यो त्यो, संसारमा उत्पन्न भएका जीवको कल्याण कुन साधनले होला त, कसरी कल्याण होला त? कति अद्भुत प्रश्न होइन र यो, राम्रो प्रश्न हो नि त। कोही धर्मको कल्याणकारक भनेको छ, ऐश्वर्य दानको, कोही दम इन्द्रियको भनेको छ, कोही तपस्याले भनेको छ, कोही द्रव्यले भनेको छ, कुनै भोगले भनेको छ, मोक्ष, कुन चाहिँ कुराले चाहिँ सारा प्राणीको कल्याण हुन्छ होला बताइबक्सियोस् न भनेर बर्बरिकले सोध्यो। सैकडौँ श्रेयमा कुन चाहिँ श्रेयको निश्चित बताइदिनुहोस्, कुलको कल्याण हुनेछ है। बर्बरिकको बडा दिव्य प्रश्न छ, अति दिव्य प्रश्न छ हेर्नुहोस् है। अनि भगवान बोल्न थाल्नुभयो, बेटा प्रत्येक वर्णको लागि पृथक पृथक उत्तम श्रेय बताएको छ। ब्राह्मणको कल्याण मूल हो तप, इन्द्रिय संयम, स्वाध्याय। यो चाहिँ ब्राह्मणले गर्ने मनीषी पुरुषले धर्म निरूपणको ब्राह्मणको लागि कल्याणको बात बताएको, क्षेत्रीयको लागि सर्वथा बल साध्य छ। यो पात पहिले मैले बताएको छु। दुष्टको दमन र साधु सन्तको संरक्षण क्षेत्रीयको लागि श्रेयस्कर। दुष्टको दमन र साधु सन्तको संरक्षण चाहिँ क्षेत्रीले गर्ने, ब्राह्मणले चाहिँ तप, इन्द्रिय संयम र स्वाध्याय गर्ने। यो मैले बताएको छु बाबु भन्नुभयो कृष्णले कसलाई? बर्बरिकलाई है। वैश्यको श्रेयको साधन पशुपालन, कृषि विज्ञान, शूद्रको लागि द्विजको सेवा श्रेयस्कर भनेको छ। उसको द्वारा जीवन निर्वाह गर्नेवाला शूद्र सुखी हुन्छ। शूद्र भाँति भाँति शिल्पकर्मद्वारा जीविका चलाउँछ। द्विजातिको हितमा लागेको रहे। तिमी क्षेत्रीय कुलमा उत्पन्न भयो, तिमी आफ्नो कर्तव्य सुन। तिम्रो कुल त क्षेत्रीय कुल हो, तिम्रो आफ्नो कर्तव्य के छ सुन। पहिला तिमी यस्तो बालक प्राप्तिको लागि साधना गर कि जसको कसैसँग तुलना नहोस्, त्यस्तो सन्तान प्राप्ति होस् भनेर तिमी पहिला साधनामा लाग। त्यसपछि बलबाट दुष्टको दमन, साधु पुरुषको पालना गर। यति गर्नाले तिमी स्वर्गलोकको प्राप्ति हुनेछ। तिम्रो स्वर्गलोकको प्राप्ति हुन्छ। हे पुत्र, देवीको लागि अत्यन्त कृपा हुनाले बल प्राप्त हुन्छ। यसले तिमी बल प्राप्तको लागि उद्देश्यले देवीको पनि आराधना गर। भगवान कृष्णले देवीको आराधना गर्ने आज्ञा दिनुभयो। कसलाई त? बर्बरिकलाई। हेर्नुहोस्, अति दिव्य कथा। प्रभु, म कुन क्षेत्रमा कसरी देवीको आराधना गरौँ, कहाँ गएर गरौँ भनेर बर्बरिकले सोध्यो। अनि मही सागर सङ्गम तीर्थमा जो गुप्त क्षेत्र नामले विख्यात छ, नारदजीद्वारा बताएको नौ दुर्गा निवास गर्नुहुन्छ, त्यहाँ गएर आराधना गर। बर्बरिकलाई यति भनेर भगवान कृष्ण घटोत्कचसँग भन्नुभयो, हे भीमनन्दन, तिम्रो यो पुत्र अत्यन्त हृदयवाला छ। मैले यो सहृदय दोस्रो नाम प्रदान गरेँ। यति भनेर छातीमा लगाएर यो बर्बरिकको अर्को नाम चाहिँ सहृदय भनेर पनि राखेँ। अब यति भनेर छातीमा लगाएर नाना प्रकारको धनले सन्तुष्ट गर्दै गुप्त क्षेत्र जाने आदेश दिनुभयो। श्रीकृष्णको आफ्नो पिता घटोत्कच त्यहाँ बसेका यादवलाई प्रणाम गरेर त्यो आज्ञा लिएर बर्बरिक गुप्त क्षेत्र चले है। गुप्त क्षेत्र गयो। घटोत्कच पनि भगवान श्रीकृष्ण बिदा लिएर वनमा गए। पुत्रको गुण स्मरण गर्दै आफ्नो राज्यको पालन गर्न लागे। त्यसपछि बुद्धिमान सूर्योदय गुप्त क्षेत्रमा गएर प्रतिदिन कर्मद्वारा पुष्प, धूप, नाना प्रकारका उपहारमा तीनौँ समय देवीको पूजा गर्न लागे। 3 वर्षसम्म आराधना गरेपछि देवी प्रसन्न भइन्। 3 वर्षसम्म चाहिँ बर्बरिकले त्यहाँ गएर आराधना गरेछन् है। यो दिव्य प्रसङ्ग हेर्नुहोस् है। अनि त्यसपछि दुर्बल बल प्रदान गरे जसले, यहाँ हेर्नुहोस् है, त्यो कुनैको पास पनि थिएन। तत्पश्चात बोले, महादूते, कुन कालपछि तिमी यहाँ निवास गर्यौ, विजयको सङ्गति पाएर तिमी कल्याण हुनेछौ। यसरी सहृदय पनि त्यहाँ बसे। मगध देशको ब्राह्मणसँग विजय हुनेछ। हे कुमारेश्वर, सात लिङ्गको पूजन गर, आफ्नो विद्याको सफल बन्नेछ। चिरकाल तक देवीको आराधना गरेर सन्तुष्ट भएर देवीले स्वप्नमा आदेश दिए। हेर्नुहोस् है, आदेश दिइन्। अब ती बर्बरिकलाई आदेश दिइन्, अब साधना गर, तिमी हाम्रो सहायता गर्नेछौ। विजय सुनेर विजय उठे। देवीले प्रणाम गरेर भौमपुत्र सूर्योदयसँग लगाए होइन, भूमिका पुत्र सूर्योदय यसबाट भनिन्, तिमी निद्रा रहित र पवित्र देवीको स्तोत्र पाठ गर्दै रहो। जब तक म विद्या साधन कर्म गर्छु तब तक कुनै प्रकारको विघ्न नआओस्। देवीले यस्तो भनिन्। विजयले का यस्तो कुरा सुनेर महाबली बर्बरिक विघ्न निवारणका लागि खडा भए। त्यहाँ विजय सुखको आसनमा बसेर गुम गुरुभ्यो नमः, हेर्नुहोस् है मन्त्र, गुम गुरुभ्यो नमः, यो मन्त्रले गुरुको नमस्कार गरे। त्यसपछि गुरु मन्त्रको अष्टोत्तर शत जप गरेर गुरुजनलाई प्रणाम गरेपछि गणेश्वरको विधान आरम्भ गरेर गणपति उस मन्त्रको वर्णन गर्छु जो बहुत सानो भए पनि समस्त कार्यको साधक, महान प्रयोजनको प्राप्ति गर्नेवाला तथा प्रकारको सिद्धि दिनेवाला छ। ओम ओम गाम गाम गिम गुम गैम गम गह, यो चाहिँ मन्त्र हेर्नुहोस् त, कस्ता मन्त्र बर्बरिकले देवीबाट यो 7 अक्षरको मन्त्र छ। यो मन्त्र विनियोग वाक्य यस प्रकार छ। ओम अस्य गणपति मन्त्रस्य गणो नमन ऋषिर्विघ्नेश्वरो देवता गम बीजम ओम शक्ति पूजार्थे जपार्थे तिलकार्थे ओम मन इप्सितार्थे हेमार्थे वा विनियोग भनेको छ। विनियोग गरेर जप गर्ने विधि सिकाउनु भयो। त्यसपछि यो अर्थात् यो गणपति मन्त्रको गण नामक ऋषि विघ्नेश्वर देवता गम बीज ओम शक्ति पूजा जप तिलक मनर सिद्धि होमका लागि यो विनियोग हो। पूर्वोत्तर मन्त्रले चन्दन गन्ध धूप दीप नैवेद्य तामुल निवेदन गरेर त्यसपछि मूल मन्त्रको जप गर्नु, यो विधि सिकाउनु भयो। हेर्नुहोस् है, अष्टोत्तर सहस्त्र लक्ष कोटि यथाशक्ति जप गरेर दशांश हवन गर्ने, अग्निदेवता आह्वान गर्ने, आह्वानको पछि ओम गङ्गणपते स्वाहा भनेर यो गुगुलको गोलियोद्वारा होम गर्ने। यस प्रकार विघ्नको उत्तम साधन गरेर विघ्न नष्ट हुन्छ, मनोभिष्ट प्राप्ति हुन्छ, विजय गणेश्वर कल्प कल्प जानिन्छ। यी कुराहरू बताएको छ। त्यसपछि गोकुलले गुटिकाद्वारा दशांश आहुति पनि दिए, दशांश आहुति पनि दिए हेर्नुहोस् है गोकुलले।
त्यसपछि सिद्धिका अम्बिका विनायकको पूजा गरे। त्यसपछि नमस्कार गरेर अपराजिता नामक वैष्णवी महाविद्या साधना जपसहित स्मरण मात्र दुःखको नाश हुन्छ। विप्रवर, अब उस विद्याको म वर्णन गर्छु भनेर यहाँ वर्णन गरेर सुनाउनु भएको छ। हेर्नुहोस् त, यति अद्भुत पो कथा छ त, बर्बरीको तपस्या छ यहाँ चाहिँ धेरै। ल हेर्नुहोस् है, यो बर्बरीको प्रसङ्ग धेरै राम्रो छ। त्यसपछि वासुदेव नमस्कार छ, सहस्र मस्तकवाला भगवान अनन्त नमस्कार छ, जो शीर्षारमा शयन गर्नुहुन्छ, शेषनाग विशाल शरीर जसको शैया छ, गरुड जसको वाहन छ, पिताम्बर धारण गर्ने वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध चार व्यूह स्वरूप छ, हयग्रीव धारण गर्ने उनी भगवान विष्णुको नमस्कार छ। नृसिंह वाहन त्रिमुख वरदायक राम नमस्कार छ। विश्वरूप वधु बहुरूप मधुसुर महावराह महापुरुष वैकुण्ठ नारायण पद्मनाभ गोविन्द दामोदर ऋषिकेश समस्त असुरको संहार गर्नेवाला, सम्पूर्ण प्राणीको वशमा राख्नेवाला, सब दुःखको नाश गर्नेवाला, विपत्तिको भञ्जन गर्नेवाला, सब नागको मान मर्दन गर्नेवाला महासर्वेश्वर महादेव, सबको बन्धन छुटाउनेवाला, सब शत्रुको संहार गर्नेवाला, समस्त जोर दुःखलाई नाश गर्नेवाला, सम्पूर्ण ग्रहको निवारण गर्नेवाला, सब पापको शमन गर्नेवाला, भक्तजन आनन्ददायक जनार्दन हजुरलाई नमस्कार छ। हेर्नुहोस् त, यसरी आफ्नो लागि सुन्दर भविष्यको भाग समर्पण जो साधक अपराजिता वैष्णवी महाविद्याको जप पाठ श्रवण स्मरण धारण कीर्तन गर्दछ, वायु अग्नि वज्र पत्थर बिजुली वर्षाको भय हुँदैन है। यो प्रसङ्ग गऱ्यो भने हुँदैन। उसको लागि समुद्र ग्रहबाट चोरबाट भए पनि हुँदैन। विजयको संयमशील भएर मन बुद्धि समाधिको द्वारा अपराजिता वैष्णवी महाविद्याको साधन आरम्भ गरेर जो बिना साधनको पनि प्रतिदिन यस विद्याको पाठ गर्दछ समस्त विघ्न नाश हुन्छ भनेको छ। कति पवित्र कथा हेर्नुहोस् त। यसरी चाहिँ बर्बरिकले कठोर तपस्या गरेको छ हेर्नुहोस्, देवीको भगवान् कृष्णको आज्ञाले। ल यो प्रसङ्ग छ है, यो देवीको आराधना गरेको प्रसङ्ग बर्बरिकले अति दिव्य छ है। है ल हेर्नुहोस्, नष्ट हुन्छ। जो विजय साधनमा लागेको छ, रात्रिको प्रहरमा राक्षसले विघ्न उपस्थित गरेको छ, किन्तु बर्बरिक राक्षसको भगाइदिए। त्यसपछि आधा रातमा दोस्रो विघ्न उपस्थित बर्बरिकले त्यसलाई पनि निवारण गरे। त्यसपछि लेपेन्द्र नामक दानव विजयको लागि दौडेको थियो, उसलाई पनि एक शरीर लामो थियो, त्यसलाई पनि हटाइदिए। अग्निको भारी झोलो त्यसपछि दौडेर महाबली बर्बरिक पनि वेगले बढे। दुई देर तक स्थिरतापूर्वक युद्ध गरे। बर्बरिकले त्यो भूमिमा गिराएर रगत रगडे। त्यसपछि प्राण निक्ल्यो। एउटा राक्षसलाई पनि मारेछन् बर्बरिकले है। मारेपछि अग्निकोणमा महिसङ्घ तीर्थमा फ्याँक दिए। त्यो वध गरेपछि बर्बरिक पुनः विजय रक्षालाई खडा भयो। तत्पश्चात तेस्रो प्रहरमा पश्चिम दिशाकोमा राक्षसी आई, पर्वत आकारको हेर्नुहोस् है, त्यस्ती राक्षसी आए। जोर जोरले गर्जना गर्थे, पैरमा धम्के, पृथ्वी काँप्दै चलिरहेको थियो। उसको नाम चाहिँ द्रुद्रुहा थियो। ल यस्तो पो छ त हेर्नुहोस्, यो बताइ साध्य नै छैन। ल यी प्रसङ्गहरू छन् यहाँ चाहिँ है। ल यो प्रसङ्ग पनि यो जान्नै पर्छ। आज म यो कुमारिका खण्ड चाहिँ म सक्छु है, आज म आनन्दले सकेर अनि म भोलिदेखिबाट अरुणाचल खण्ड महात्म्य खण्ड चाहिँ आनन्दसँग सुनाउँछु। आज चाहिँ मजाले सुनौ। त्यसपछि यसरी मारेछन् दुर्दुर्गा नाम गरेको राक्षसलाई। त्यो देखेपछि सूर्य अग्निबाट समान तेजस्वी बर्बरिक बडा वेगले समीप पुगे। त्यहाँ हाँस्दै मार्गै रोक्थे। त्यसपछि मुक्का मारे राक्षसलाई धरतीमा गिराइदिए। यस्ता दिव्य दिव्य कथा गरेर चौथो प्रहरमा चाहिँ अद्भुत नक्कली सन्यासी मूढ दिगम्बर वेशमा आए। नक्कली सन्यासीलाई हेर्नुहोस् है, त्यहाँ आए, ढोङ मचाइराखेका थियो, कष्टको बात थियो, धर्म तिमीले यसरी गर्यौ, आगोमा हवन गर्दै सूक्ष्मजीवको बाढी भएर भइरहेको थियो। त्यसपछि बर्बरीले हाँस्दै भने अग्निमा आहुति दिँदै सब देवता तृप्ति हुन्छन्, दुर्बुद्धि पापी त झुट बोल्छस्, यस दण्ड प्राप्त गर्दै बर्बरिक सहसा उसको नजिक गएर मुक्काले मार मार हानेर दाँत गिराइदिए। कसलाई? दुद्रुवालाई है। वास्तवमा एक दैत्य थियो। क्षणभरमा सचेत भएपछि बर्बरिक त्यहाँबाट भगबाट भए। गुफामा बिल एउटा थियो। बर्बरिक क्रोधमा भरिएर पिछा पिछा गर्दै वायुको समान वेगले दौडदै पातालमा गए। ल हेर्नुहोस् है, पातालमा गए। 60 योजन विस्तृत बहुप्रभा नामको नगरीमा गएर निवास गर्यो। बर्बरिक त्यहाँ पछि पछि गएको देखेर पलासी नामहरूलाई दैत्य दौड्यो, मार्यो, फेरि फाल्यो। त्यस महाकोलाहल मच्चियो। हल्ला सुनेर अनेक प्रकारका अस्त्र शस्त्र धारण गरेर 9 भयानक दैत्यसँग बर्बरिकको बडा युद्ध भएको छ। हेर्नुहोस्, 9वटा दैत्यसँग बडा भारी युद्ध भएको छ। त्यो देखेर घटोत्कच पुत्र क्रोधले जले अनि कसैले पैरले, कसैले भुजादण्ड, कसैले छातीले धक्काले हानेर क्षणभरमा यमलोक पुर्याइदिए। दैत्य मारेपछि वासुकी नाग आदि त्यहाँ आएर नाग यस प्रकार सूर्यदेव स्तुति गरे। भूमिनन्दन नागको बडा भारी गरे। त्यसो पलासी नामको दैत्य आयो, त्यसलाई पनि मारे। त्यस सहायताबाट फेरि पातालबाट निचे गिराइदिए। त्यसपछि यहाँ हेर्नुहोस् है, नागगण यदि मलाई वर दिनु हो भने म यो माग्छु कि विजय सब प्रकारले विघ्नबाट मुक्त भएर म सिद्धि प्राप्त गर्न सकौँ भनेर नागसँग वरदान मागे। नाग प्रसन्न भएर अच्छा भनेर बर्बरिकलाई नागको त्यो दैत्यपुरी दिएर सम्मानित भएर त्यहाँबाट फर्किए। बिलको मनोहर मार्गबाट फर्किएको देखेर कल्पवृक्षको निचे सर्वरत्नमय लिङ्ग विराजमान महाप्रकाशमान फैलिराखेको थियो। नागकन्याको पूजन गरे। बर्बरिक बडा विस्मय भए। नागकन्याले सोधे, सूर्य अग्नि समान तेजस्वी शिवलिङ्ग कसले थापना गर्यो? यस शिवलिङ्गबाट चार दिशा र जुन यो मार्ग बताएको छ यसको परिचय देऊ। यो बर्बरीको वचन सुनेर नागकन्याले सङ्कुचित हुँदै भने, सम्पूर्ण नागको राजा महात्मा श्रेष्ठ तपस्या गरे यो महालिङ्गको थापना गरे। यसको पर्श ध्यान पूजनबाट सिद्धि प्राप्त गर्नेवाला छ। यो श्री पर्वत भनेर बताइएको छ। इलापत्र नागले निर्माण गरेका हुन्। दक्षिणबाट जानेवाला पृथ्वी मार्ग सुपारक क्षेत्रमा पुग्छ। कर्कोटक नागले उहाँ जानको लागि बनाएका हुन्। यसरी यी सारा हेर्नुहोस्, यति अद्भुत अद्भुत कुराहरू छन्। हेर्नुहोस् यी बर्बरिकका कथाहरू है। यो चाहिँ बर्बरीका कथा। यो सबै कुरा मैले बताउनु पर्ला जस्तो मलाई लागेन। बर्बरीको वधको प्रसङ्गमा बताएँ है। अब त्यसपछि पाण्डवहरूले वनवास 13 वर्ष व्यतीत भइसकेपछि उपलव्य नामको थानमा राजाले युद्धको लागि एकत्र भए। महारथ पाण्डव पनि त्यहीँ कुरुक्षेत्रमा आएर स्थित भए। दुर्योधन, कौरव आदि पहिले नै त्यहीँ बसेका थिए। भीष्मले पनि रथी अतिरथीको गणना गरेका थिए। सब समाचार गुप्तचरद्वारा सुनेर राजा युधिष्ठिरले आफ्नो राजाको बीचमा भगवान् श्रीकृष्णसँग सोध्नुभयो, देवकी नन्दन, पितामह भीष्मले रथीको अतिरथीको वर्णन गर्नुभयो। दुर्योधनले पक्षको रथीको सोधे, कुन कति सेनासहित पाण्डवको वध गर्न सक्छ? उत्तरमा पितामह भीष्म कृपाचार्य मासमा रहेर सबलाई मार्नेको प्रतिज्ञा गरे। द्रोणाचार्यले 15 दिनमा, अश्वत्थामा 10 दिनमा भयभीत भएर कर्णले 6 दिनमा सेनासहित पाण्डवलाई मार्ने घोषणा गरे। यही प्रश्न गर्दै पक्षको सामरथीमा राख्दा कसले कति समयमा सेनासहित कौरवलाई मार्न सक्छन्, यी प्रश्नहरू छन् है। यी कुरा सुनेर अब मैले यो सर्र बताएँ, यो सबै यो बताएरै बताइ साध्यै नभएर मैले छिटो लगेको है कथाहरू। हेर्नुहोस्, आज म यति मात्रै बताउँछु। अनि भीष्म महारथीले जो प्रतिज्ञा घोषणा गरेका थिए असङ्गत गरी विजय पराजय पहिले नै अवश्य नै झुट हुन्छ। एक पक्षमा वीर राजा छन्, यसरी कसैले रणभूमिमा नरश्रेष्ठ कालको समान द्रुपद, विराट, कैकेय, सहदेव, सात्विक, दुर्वीर, चेकितान, धृष्टद्युम्न पुत्रसहित मार घटोत्कच, धनुर् भीमसेन कवि कुनैबाट पनि परास्त हुनेवाला छैनन्। श्रीकृष्ण यो पक्षमा म समाउँछु कि एक एक वीर कौरव सेनाको संहार गर्छन्। यसको डर कौरव यस प्रकार भाग्नेछन्। सिंहले लखेटेको मृग चाहिँ बुढा भीष्म, बुढा द्रोण, कृपाचार्य, अश्वत्थामाको लागि के भय हुन्छ, के हो र? चित्तको शान्तिको लागि यो जान्नुपर्छ कि मेरो कुरा सुन्नुहोस्, एक्लै नै युद्ध सेनासहित कौरवको एक दिनमै म नष्ट गर्न सक्छु। कसले भने त? अर्जुनले भने। यो कुरा त म एकै दिन सकिहाल्छु नि। अर्जुनले कुरा सुनेर घटोत्कच पुत्रले हाँस्दै भने, महात्मा अर्जुनको जो प्रतिज्ञा उनले म सुहाउन सकिनँ, किनकि दोस्रो वीरमुखको जुन आक्षेप भइरहेको छ, अर्जुन कृष्णसहित हजुर जुन चुपचाप लागिरहनु भएको छ, भीष्म आदि यमलोक पहुँचाइदिउँला। भयङ्कर धनुषको यो तुणीरको भगवती सीताम्बिकाको खड्गले हजुर देख्नुहुन्छ, यो मेरो पास छ। सबलाई जित्नको लागि बर्बरीको वचन सुनेर क्षेत्रीबाट प्राप्त भए अर्जुनले आक्षेप गरेपछि लज्जित भएर श्रीकृष्णलाई देखे। कृष्णले भने, पार्थ, घटोत्कच पुत्रले त शक्तिको अनुरूप यो कुरा बोल्यो, विषयमा अद्भुत कुरा छ र पूर्वकालमा पातालमा गएर 9 करोड पाताल नामक पलासी नामक दैत्य क्षणभरमा मारेका थिए बर्बरिकले है। यस्तो छ। त्यसपश्चात यावेन्द्र घटोत्कचको पुत्रसँग भने, वत्स भीष्म, द्रोण, कृपा, अश्वत्थामा, कर्ण, दुर्योधन महारथीको द्वारा सुरक्षित कौरव सेनाको जुन विजय पाउनका लागि महादेवजीका लागि पनि कठिन छ, यति शीघ्र कसरी गर्न सक्थ्यो? तिम्रो पास चाहिँ कुन चाहिँ उपाय छ? अधीश्वर भगवान् वासुदेवले सोधेपछि त्यो बर्बरिकले भन्न थाल्यो, तुरुन्त बाण चलाएर भन्न थाल्यो। बाणको रङ्ग रातो थियो, कानमा खिचेर बाणको मुखबाट भस्म उडाइदियो, सैनिकलाई मर्मस्थलमा गिराइदियो। पाण्डव, कृपाचार्य, अश्वत्थामा शरीरको पर्स हुन सकेन। हेर्नुहोस् है, यो कर्म गरेर बर्बरिकले पुरै लोकसँग भन्यो, हजुरहरूले देख्नुभयो क्रियाको द्वारा मैले मार्नको मर्मथानमा निरीक्षण गरिसकेँ। मर्मथान देवीले दिएको तीक्ष्ण अमोघ बाणद्वारा म मार्छु क्षणभरमा नै। धर्मको सौगन्ध, त्यसरी शस्त्र ग्रहण नगर्नुहोस्, दुई घडीमा नै शत्रुलाई तीक्ष्ण बाणले म मारेर गिराइदिउँला भनेर बर्बरिकले भनेर है। विस्मय भयो। त्यसपछि फेरि युधिष्ठिरलाई पनि बडा विस्मय भयो, बर्बरीको मस्तक गिराए। त्यसपछि सबलाई आश्चर्य भयो। दोस्राले भन्न लाग्यो, यो क्या हो, घटोत्कचको पुत्र कसरी मर्यो? पाण्डव सब आँसु बगाउन थाले। घटोत्कचको पुत्र हा मर्यो मर्यो भनेर मूर्छित भए। यस समयमा सिद्धिमामिका 14 देवी आइपुगे। चण्डिकाले घटोत्कचलाई सान्त्वना दिँदै उच्च स्वरले भने, राजा सुन, विदितात्मा भगवान् कृष्णले महाबली बर्बरिकलाई वध यस कारणले गरे हुन्। म बताउँछु पूर्वकालको कुरा मेरो हेर्नुहोस् है। अब बर्बरिक मरिसकेपछि देवीले आएर त्यो घटोत्कचको पूर्वजन्मको पुरै वृत्तान्तहरू बताएका कथाहरू, यो बर्बरिकको पूर्वजन्मको सारा वृत्तान्त कथाका बताएका यी कथाहरू छन्। त हेर्नुहोस्, यो चाहिँ कुमारिका खण्डका कथा है। यो चाहिँ महाभारत, यो स्कन्द पुराणको माहेश्वर खण्डको कुमारिका खण्डका यी चार कथा चाहिँ बर्बरीको प्रसङ्ग छ। अब आउँछ यहाँ चाहिँ अरुणाचल महात्म्य खण्ड छन् है। यस पछाडि के के खण्ड छन् म बताउँछु हजुरहरूलाई। यो चाहिँ स्कन्द महापुराणका सार सार हेर्नुहोस् त। कुमारिका खण्ड सक्यो। अब अरुणाचलमा यहाँ के के कथा आउँछन् भन्दा शिवको पूजा गर्ने, भगवान् शङ्करको अरुणाचलमा प्रकट भएको, ब्रह्मा विष्णुले भगवान् शङ्करको स्तुति गरेको, भगवान् शिवका विभिन्न तीर्थका महिमाहरू छन्। अरुणाचलको महिमा, त्यसै शिव पार्वतीको दाम्पतिको एक झाँकी छ, खड्ग तीर्थको उत्पत्ति छ, ज्योति दर्शन छ, कान्तिशाली कलाधरको उद्धार छ, वज्राङ्गधर अरुणाचल छ। वज्राङ्ग बराङ्गी कथा मैले बताएँ नि होइन यसको। त्यसपछि आउँछ वैष्णव खण्ड आउँछ है। वैष्णव खण्डमा चाहिँ भूमि बाराह वेङ्कटाचलको महात्म्य प्रसङ्ग छ यसमा चाहिँ है। भूमि बाराह वेङ्कटाचलको प्रसङ्गमा चाहिँ राजा परीक्षितलाई ब्राह्मणको साथ तक्षीले यहाँ यो कथा छ, यो कथा पनि छ यहाँ चाहिँ। यहाँ चाहिँ बाराहको मन्त्र छ, जप विधि गर्ने छ, अगस्त्यको प्रार्थनाबाट भगवान् विष्णु वेङ्कटाचल र भूदेवीको निवास गर्नुभएको छ है। त्यसपछि बाराह अवतार अस्थि सरोवर तीर्थको महिमा छ। र त्यसपछि यो अध्यायमा चाहिँ अब यो परीक्षितलाई कसरी श्राप पर्यो भन्ने प्रसङ्ग पनि अलिकति यो चाहिँ अरुणाचल खण्डको अलिकति म प्रसङ्ग हजुरहरूलाई बताउनु छ है। धेरै कथाहरू छन्, धेरै प्रसङ्ग बताउने क्रममा चाहिँ यो परीक्षितलाई पनि यहाँ पनि रहेछ है श्राप परेको प्रसङ्ग। हेर्नुहोस् है, वेङ्कटाचल पद्मावतीको विवाहका कथाहरू धेरै छ, यसमा कन्याहरू बोलेका छन्। हेर्नुहोस् यहाँ अद्भुत कथा छ यहाँ। अब अरुणाचल खण्डमा म पुगेको छु है। अरुणाचल खण्डमा चाहिँ यहाँ चाहिँ भगवान् वराह र अस्थि सरोवर तीर्थको महिमा पनि छ। फेरि राजा तोण्डमानको परमधामको मन्त्र कथाहरू पनि छन्। अलिकति सुनेकै कथा राजा परीक्षितको ब्राह्मणद्वारा सुतजीले भन्नुहुन्छ, अब म स्वामी पुष्करिणीको महात्मा प्रतिपादन गर्नेवाला इतिहास बताउँछु जसको पाप नाश गर्नेवाला छ। अभिमन्यु पुत्र राजा परीक्षितको धर्मको अनुसार पृथ्वी पालन गर्थे, हस्तिनापुरमा बस्थे। त्यो समय मृगमा अनुरक्त भएर वनमा घुम्थे। 7-8 वर्षको हुनु भोक प्यासले पीडित हुनुहुन्थ्यो। घुम्दै घुम्दै ध्यानमग्न मुनिलाई देखे। यो कथा भागवतमा छ होइन, त्यसपछि धेरैले थाहा हुन्छ, त्यहीले यो बताएँ। म यो समयमा बाणको एक मृगको घायल गर्छु भनेर घुमिराखेका थिए। मुनिको समाधिमा लागिराखेको थियो। उनी मौन व्रतमा थिए, यसकारण राजालाई कुनै पनि उत्तर दिएनन्। तब राजाले क्रोधित भएर एउटा मरेको सर्प धनुषले उठाएर काँधमा लगाइदिए। हेर्नुहोस् है, यो चाहिँ अरुणाचल पर्वतमा यो चाहिँ भूमि बाह्र खण्डमा वैष्णव खण्डमा यहाँ बताएको छ। यो नगरको राहले यसपछि मुनिको एक पुत्र पनि थियो श्रृङ्गी। त्यो श्रृङ्गीले कृष्ण नामको कोही श्रेष्ठ द्विज मित्र थियो। विवादमा मित्र श्रृङ्गीले चाहिँ व्यङ्ग्यपूर्वक भने, सके तिम्रो पिताको मरेको सर्प काँधमा डालियो, घमण्ड देखायो। यसपछि क्रोध ननिक्ल्यो। श्रृङ्गी कुपित भएर उठेर साप दिए, जस मूढ बुद्धिले मेरो पिताको काँधमा चाहिँ मरेको सर्प लगाइदियो। हेर्नुहोस् है, मरेको सर्प लगाइदियो। सातौँ दिनमा तक्षनाले टोकेर मर्नु परोस्। यस प्रकार मुनिकुमार उत्तरनाथ परीक्षितलाई श्राप दिए। पिता समीक मुनिले सुने मेरो पुत्रले राजालाई श्राप दिए। तब उनले बोले, समस्त लोकको रक्षा गर्नेवाला राजालाई तिमीले किन श्राप दियो? सबै लोकलाई रक्षा गर्नेवाला राजालाई तिमीले किन श्राप दियो? राजा नरहेपछि संसारमा कसरी सुखपूर्वक रहन्छ? क्रोधबाट पाप हुन्छ, दयाबाट सुख मिल्छ। जो मनुष्य मनमा आएको क्रोधलाई क्षमाबाट शान्त गर्छ, यो लोक परलोक अतिशय सुखमय हुन्छ। क्षमायुक्त मनुष्य नै उत्तम श्रेयस्कर हुन्छ भनेर बेटा यस प्रकार समीकले दौर्मुख नामवाला शिष्यसँग भने, हेर्नुहोस् है, शिष्य भने बस्छ, दौर्मुख तिमी गएर राजा परीक्षित पुत्रको लागि दिएको साप वृत्तान्त सबै सुनाउनु, त्यसपछि फेरि शीघ्र मेरो पास आउनु भनेर कसले भने त समीकले है। समीकले चाहिँ यो कुरा भने। समीकले यति भनेपछि दौर्मुखले उत्तर कुमार राजा परीक्षितको पास गएर भने, हजुरको द्वारा काँधमा परेको मृत सर्प देखेर समीकपुत्र श्रृङ्गीले रोषमा भरेर श्राप दिएका छन्। हेर्नुहोस् त, श्राप दिएका छन्। आजको 7 दिनमा अभिमन्युपुत्र परीक्षित तक्षक नागबाट काटेर त्यो विषाग्निबाट जलेर भस्म हुनेछन्। राजाले यति भनेपछि दौर्मुख शीघ्र फर्के। यहाँ चाहिँ दौर्मुख भनेको छ, काहीँ चाहिँ कुर्मुख पनि भनेको छ है, काहीँ चाहिँ कुर्मुख भनेको छ। यहाँ चाहिँ यो चाहिँ स्कन्द महापुराण चाहिँ दौर्मुख भनेको छ, हेर्नुहोस् है। त्यसपछि फेरि अनि विष्णुको भक्तिभाव बढाउँदै देवर्षि ब्रह्मर्षि राजर्षि उच्च मण्डपमा लागे अवसर जानेवाला काश्यप ब्राह्मण तक्षकको महान राजाको प्राण रक्षाको सातौँ दिनमा त्यहाँ गइरहेका थिए। दरिद्र भएको कारण राजाले धन पाउने इच्छा थियो, हेर्नुहोस् है काश्यप ब्राह्मणलाई चाहिँ। अनि बिचमा तक्षनाग पनि ब्राह्मण रूप धारण गरेर त्यहाँ आएको थियो। कश्यपलाई देखेर सोध्यो, महामुनि तिमी कहाँ गइरहेछौ? त्यसपछि काश्यपले उत्तर दियो, महाराज परीक्षितलाई तक्ष नाग आज विषाग्नि जल्नेछ, त्यस विषाग्नि शान्त गर्नको लागि म त्यहाँ गइरहेको छु। यो कथा चाहिँ स्कन्द महापुराणमा रहेछ है। त्यसपछि विप्रवर म तक्षकको म जसलाई काट्छु तिमी चिकित्सा 100 वर्षमा 10,000 महामन्त्र पनि कसैले गर्न सक्दैन, तिमी काटेको यो चिकित्साद्वारा बचाइदिने उपाय जान्दछौ भन्दा वृक्षलाई म डस्छु, तिमी जलाइदेऊ। यो कुरा सुनेर तक्षकले वृक्षलाई काट्दै, हेर्नुहोस् है, काट्दिए डस्दिए। त्यसपछि वृक्ष भस्म भयो। जलेपछि कोही मनुष्य त्यहाँ चढेको थियो। तक्षकले विषको ज्वालाबाट दग्ध भएको त्यो मन्त्रश्रेष्ठ काश्यपले मन्त्र शक्तिद्वारा जलेको वृक्षलाई बचाइदिए। त्यो मनुष्य पनि उठ्यो। तक्षकले मन्त्रकुशल काश्यपबाट भने, ब्राह्मण राजा तिमीले जति धन दिएछौ त्यो म तिमीलाई दिन्छु, त्यहाँबाट फर्किजाऊ। तक्षकले यति भनेपछि बहुमूल्य रत्न दिएर त्यहाँबाट फर्काइदिए। कश्यप ब्राह्मणलाई फर्काएको कथा है। यो चाहिँ यस्तो रहेछ यहाँ चाहिँ है, यो कथा स्कन्द महापुराण। तत्पश्चात तक्षकले सब सर्पलाई बोलाएर भने, तिमी सबै लोक मुनिको वेश धारण गरेर राजाको पास जाऊ र भेटमा समर्पित गर। त्यही बहुत अच्छा गएर राजालाई फल दिनको लागि ल्याए। त्यसमा तक्षक पनि बेरको कृमि रूप धारण गरेर राजालाई डस्नको लागि बसे। ब्राह्मण रूपी सर्पले दिएको सबै फल राजा परीक्षितले मन्त्र दिएर कुतूहलवश त्यो मेटा हातमा लिएर अस्ताचल पुगे। त्यसपछि यहाँ हेर्नुहोस् है, तक्षकले राजाको रक्षाको लागि लिएको जुन कश्यप नामक ब्राह्मण आएको थियो, ऊ सबले निन्दा गर्न थाले। ऊ शाकल्य मुनिको शरणमा गयो। उनी प्रणाम बोले, भगवान् हजुर धर्मका ज्ञाता हुनुहुन्छ, विष्णुको प्रिय हुनुहुन्छ, मुनि ब्राह्मण सुहृद अन्य लोक जो निन्दा गर्छन् उसको के कारण हो यो म जान्दिनँ, हजुर बताइदिनुहोस्। महामुनि शाकल्यले क्षणभरमा ध्यान गर्दै कश्यपसँग भने, तिमी तक्षकबाट महाराज परीक्षित बचाउनको लागि।